खस्टी श्राद्ध भन्नाले मैले बुझेअनुसार एउटा पितृपुर्खाहरूको तिथिको रूपमा, सम्पूर्ण पितृपुर्खाहरूको तिथिको रूपमा लिएको छौँ र खस्टी भन्नु नै तिथि हो र यो खस्टीको दिन चाहिँ ऐतिहासिक घटनाहरू भएको हुनसक्छ भन्ने हाम्रो बुझाइ छ र सुन्नमा पनि त्यही आएको छ। ऐतिहासिक घटना भएको दिन हो जो कि पुर्खाहरूले राज्य सत्ता गुमाएको अवस्था र सम्पूर्ण सर्वस्व हरण भएको दिन हो भनेर केही विद्वानहरूले भनिरहेको र केही दस्तावेजहरूले, ऐतिहासिक दस्तावेजहरूले पनि त्यही कुराहरूलाई पुष्टि गरिरहेको अवस्था। अनि खस्टी श्राद्ध यसै पनि यो किन मनाउने भन्दा पितृपुर्खाहरूपट्टि हामीले स्मरण गर्नु अति जरुरी छ, किनभने उहाँहरू बिना हामी सम्भव भएनौँ। बाउआमा बिनाको छोराछोरी हुँदैन। त्यही भएको कारणले गर्दा पनि पितृपुर्खाहरूलाई स्मरण गर्न अति आवश्यक भएको हुनाले यो आज शुभ दिन शुभ साइत पारेर यो खस्टी श्राद्ध गर्नलाई हामी तयार भइरहेका छौँ। खास भन्नुपर्दाखेरि चाहिँ जुन तिथिलाई मान्यता दिएर गर्ने गरेको पुर्खाहरूले बाबुबाजेहरूले गरेको भन्ने भनाइ छ, त्यही कुरालाई आधार मान्ने हो भने यो चाहिँ तिथि खस्टी भइगयो। श्राद्ध भन्ने चाहिँ यो श्राद्ध हो। यो श्राद्ध चाहिँ श्रद्धा भक्ति गर्ने दिन भएको हुनाले त्यो श्रद्धा भन्दा भन्दै त्यो चाहिँ श्राद्ध हुन गएको भन्ने मैले बुझेको छु। आवश्यक सामग्रीहरू चाहिँ जस्तो यो धरतीमा उत्पन्न भयो त्यस्तै भन्नाले पानी जस्ताको तस्तै हुन्छ, पानीको धर्म चिसो हुन्छ, त्यस्तै आगोको धर्म तातो हुन्छ। त्यस्तै प्रकृतिले चाहिँ यसलाई के गर्छ, शुद्धता गराउँछ। त्यसकारणले यो धरतीमा जति पनि उत्पन्न भएका चिजहरू छन् ती सबै चाहिँ प्राकृतिक हुन् र प्राकृतिकको नियमअनुसार उत्पन्न भएका, उत्पादन भएका हामीले जे जति उत्पादन गर्न सक्छौँ त्यो चिजलाई हामीले पनि ग्रहण गर्छौँ र हाम्रो पुर्खाहरूले पनि ग्रहण गरेका थिए र त्यही अनुसार नै हामीले पनि यो 84 व्यञ्जन सकेसम्म भेला पारेर उहाँहरूलाई सम्झेर स्मरण गर्ने नै यो खस्टी श्राद्ध हो भन्ने मैले बुझेको छु। आइटमहरू भन्नुपर्दा जस्तो तोरीको साग र घिरौलाको तरकारी बनाइन्छ, यसमा हामी नुन लाउँदैनौँ, किनभने नुन शुद्ध हुँदैन भन्ने हाम्रो पितृपुर्खाहरूले त्यसरी नै गरिआउनु भएको हुनाले नुन नलाइकन, मसला पनि नलाइकन, त्यसमा बेसार पनि नलाइकन शुद्ध पानीमा उसिनेर हामी त्यसरी बनाउँछौँ र चढाउँछौँ। अनि अर्को कुरा नैवेद्यको रूपमा पनि हामी रोटी बाबर चढाउँछौँ। त्यहाँ पनि हामी कुनै गुलियो चिज, अन्य चिजहरू चिनी लगाएर अरू नैवेद्य बनाए जस्तो यसमा हामी त्यसरी कुनै पनि अरू कुनै गुलियो चिजहरू मिश्रण गर्दैनौँ। शुद्ध चामल कुटेर त्यसको पिठोबाट शुद्ध घिउमा बनाएको बाबर रोटी चढाएर चढाउँछौँ। दोस्रो नम्बर त्यही भयो। तेस्रो नम्बर चाम्रे भनेर चढाउँछौँ। चाम्रेमा पनि त्यस्तै हो, त्यसमा पनि कुनै अरू मिश्रण नगरिकन खालि पानीमा उसिनेर हल्का घिउ, चोखो घिउमा भुटेर चाम्रेको रूपमा त्यो पनि हामी त्यसरी चढाउँछौँ। एवं प्रकारले फलफुलहरूमा पनि त्यस्तै आफै पाकेको केरा, आफै पाकेको नरिवलहरू जो कि प्रकृतिको समय जब पुग्छ त्यसरी आफै पाक्दछ अनि झर्दछ, त्यस्तै यसलाई कुनै पनि त्यस्तो अन्य अर्थमा नलागिकन शुद्धतामा विश्वास गर्ने भएको हुनाले शुद्ध होस् भनिकन हामी यसरी 84 व्यञ्जन चढाउँछौँ। अहिले 21औँ शताब्दी भइरहँदा विभिन्न मानव जातिको सभ्यता सँगसँगै विकासको क्रम सँगसँगै मानिसमा हरेक समयमा विभिन्न खालका समस्याहरू जस्तै उकाली ओह्राली, तलमाथि वरपर विभिन्न समस्याहरू भइरहे। त्यो समस्या भइरहँदा मानिसको जीवनयापन गर्ने तरिका पनि त्यहाँको हावापानी, त्यहाँको रहनसहन अनुसार फरक फरक भएको हुनाले गर्दाखेरि कतिपय व्यक्तिहरूले कुनै समयमा विशेष गरेर विक्रम सम्वत 1800 को हाराहारीमा अन्य धर्महरूले अलिकति केही न केही प्रभाव पारेको देखिन्छ। जस्तै हिन्दू धर्मले प्रभाव पारेको हुँदा त्योभन्दा अगाडि बुद्ध धर्म अनुसार हाम्रा पुर्खाहरू चल्ने गर्दथे, संस्कार संस्कृति थियो, आफ्नो भाषा वेशभूषा सबै कुरा थियो। जब हिन्दू धर्मको अलिकति बढी प्रभाव भइसके पछाडि बुद्ध धर्म भनेको अहिंसावादी हो छोटोमा भन्नुपर्दा, र हिन्दू धर्ममा चाहिँ हिंसाले दबाउने खालको एक खालको राज्यले त्यस्तो खालको नीति अपनाएको हुँदाखेरि हामी सबैमा त्यो खालको प्रभाव परेर हो कि के हो, अब हिंसा नगरी कुनै पनि कर्म सिद्ध हुँदैन भन्ने खालको एक खालको छाप परेको थियो। त्यस कारणले पनि यो विभिन्न पूजाहरू गर्दा, शुद्धाइ गर्दा, विभिन्न कर्महरू गर्दाखेरि, यस्ता खालका कर्महरू गर्दाखेरि बलि पूजा दिने गरेको पनि हामीले देखेका छौँ र त्यस्तो भइरहेकै पनि छ। र अहिले चाहिँ त्यो बलि दिने जुन एउटा प्रक्रिया थियो त्यसले मान्छेले अहिले छोड्दै गएको र बलि नदिकन पनि, पशु बलि नदिकन पनि हामी श्रद्धा भक्ति गर्न सक्छौँ, पुर्खाहरूलाई सम्झिन सक्छौँ, उहाँहरूप्रति श्रद्धा भाव हामी हृदयदेखि नै जगाएर हामी उहाँहरूसँग श्रद्धा गर्न सक्छौँ भन्ने खालको विकास भएको मैले धेरै पाइरहेको छु र हामी पनि त्यही अनुसार गरिरहेका छौँ। अहिले कुनै पनि पशु बलि दिएर हामी गर्दैनौँ। यो साँझमै खस्टी श्राद्ध गर्नुपर्ने कारण विभिन्न ऐतिहासिक कुराहरू त्यहाँ जोडिएको हुनसक्छ। अब हामीले चाहिँ अहिलेसम्म जाने अनुसार राति अथवा यो साँझमै गर्ने पर्छ भन्ने कुरा सुनेर देखेर बाबुबाजेले बुवाले बाउले गरेको देखेर हामीले त्यही अनुसार गरिरहेको अवस्था छ। र अब राति जहाँसम्म लाग्छ ऐतिहासिक दस्तावेजहरू खोज्ने हो भने र विभिन्न कालखण्डका कुराहरू गर्ने हो भने विभिन्न जातिले विभिन्न जातिमाथि आक्रमण गर्दा शोषित पीडित भएर त्यो अवस्थामा राज्य संस्था गुमाएको अवस्थामा यस्तै रातिको अवस्थामै हाम्रा मगर पुर्खाहरूले राज्य सत्तासहित सर्वस्व हरण गरेको दिन भएको हुनाले पनि हुनसक्छ यो राति यसरी चाहिँ हाम्रो पुर्खाहरूको राज्य सत्ता सर्वस्व हरण राति नै भएको थियो। त्यस कारणले त्यो राति नै गर्नुपर्छ भनेर गरेको होला जस्तो मलाई चाहिँ लाग्छ। नेपाल मगर सङ्घको विभिन्न कार्यक्रम, विभिन्न दस्तावेजहरू विभिन्न ठाउँमा पुगेर हेर्दाखेरि यो मिश्रितै देखिन्छ। किनभने एउटा पुस्ताबाट अर्को पुस्ता हस्तान्तरण गर्न चाहिँ समय लाग्ने हुनाले एकरूपता चाहिँ छैन। म 7 वर्षको उमेर हुँदा ताका बुवाले जिउँदो माछा ल्याउनु पर्छ है, गएर खोलाबाट जिउँदो माछा लिएर आउनु भनेर एउटा टोकरी दिनुभएको थियो। त्यसमा पानी हाल्यौँ र अनि माछा हामीले पक्रेर, जिउँदो माछा पक्रेर लिएर आयौँ। पहिलोचोटि मैले त्यसरी थाहा पाएको हो, त्योभन्दा अगाडिको कुरा त भन्न सकिएन। अनि त्यहाँदेखि निरन्तर खस्टी श्राद्ध गरिरहेकै अवस्था छ। खस्टी श्राद्ध गर्ने जुन एउटा पावन अवसर हामीलाई मिलेको छ, यो अति नै म चाहिँ के छ भने भाग्यशाली ठान्दछु यो विषयमा कि यहाँ मेरा भाइहरू सबै हुनुहुन्छ, बाबुराम, भीम, अशोक, राजकुमार लगायत अरू सबै भाइहरू यहाँ हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ, अनि बहिनीहरू, छोरीहरू लगायत यहाँ चेलीबेटीहरू पनि हुनुहुन्छ। लगायत हामी सबै भएर यसरी भेला भएर खस्टी श्राद्ध गर्ने एउटा हामीले प्रत्येक वर्ष गर्ने गरेका छौँ। यसरी गरिरहँदा मलाई एकदमै खुसी लाग्दछ, किनभने पुर्खाको स्मरण बिना, पुर्खालाई श्रद्धा, पुर्खा नै हाम्रो सबैभन्दा ठुलो भगवान हो, ईश्वर हो, अर्थात् सम्पूर्ण सबै कुरा उही हो भन्ने हिसाबले यो हामीले मात्रै होइन, मगर समुदायले मात्रै होइन, हाम्रो वंशले, हाम्रो प्रवर शाखा कौशिला गोत्र खप्तरी थापा मगरले मात्रै होइन, नेपालमा रहेका 1900 भन्दा बढी मगरका थरहरू छन्। ती सबै मगरहरूले यो देशमा रहेका अरू अन्य जाति, अन्य समुदायहरूलाई पनि म के भन्न चाहन्छु भने पुर्खाप्रति श्रद्धा भाव अन्तर हृदयदेखि नै जाग्नुपर्छ र जगाउनुपर्छ। र यसरी श्रद्धा भक्ति गरिरहँदा पुर्खाहरूले पनि हामी सबैलाई सद्बुद्धि दिनुपर्छ। तपाईँहरू पनि, पुर्खाहरू पनि जुनसुकै अवस्थामा मृत्यु भए तापनि जुनसुकै अवस्थामा तपाईँहरू रहे तापनि हामीले आँखाले त देख्दैनौँ, आँखाले नदेखे पनि तपाईँहरू अवश्य हुनुहुन्थ्यो। तपाईँहरू बिना हामी सम्भव भएनौँ। त्यस कारणले सबैले पुर्खाहरूलाई सम्झिनुपर्छ। पुर्खाहरू पनि यो खस्टी श्राद्ध गरेको, जुन यो हामीले श्रद्धा गरेको प्रभावले अकाल विकालमा कहीँ हुनुहुन्छ भने पनि स्वर्गमा बास, वैकुण्ठमा बास, सुगति भुवनमा बास तपाईँहरूको हुनुपर्दछ र तपाईँहरूलाई कल्याण हुनुपर्दछ। तपाईँहरूको कल्याण होस् भनेर हाम्रो परिवारको तर्फबाट, हाम्रो सम्पूर्णको तर्फबाट अग्रिम तपाईँहरूलाई त्यो कुरा भन्न चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट पनि के भन्न चाहन्छु भने सबैमा सुख शान्ति मिलोस्, सबैको प्रगति होस्, उन्नति प्रगति होस्, जीवन सधैँ सहज होस्, असहज कहिले नहोस्, सद्बुद्धि आओस्, मेलमिलाप रहोस् भनेर सबैलाई भन्न चाहन्छु।